दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा हुने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। केपी ओलीले अर्बौंको भ्रष्टाचार गरेको र भ्रष्टाचारी जोगाएको भन्दै बालेन शाहले गरे जेल हाल्नुपर्ने जिकिर। विभाजनको सङ्घारमा माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टी 6 वर्षदेखि नवीकरण नभएर 13.5 अर्ब बक्यौदा रहेको याकिन यति होटल बिक्रीमा कमलालाई समर्थन गरेर पुटिनले आफ्नो अपमान गरेको ट्रम्पको गुनासो। गलैँचा उत्पादन सङ्घको टोली अर्थमन्त्रीलाई भेट्न पुग्दा सङ्घका अध्यक्ष नै बेखबर। खानेपानी समस्या समाधान गर्न सरकार प्रतिबद्ध छ मन्त्री यादव। सुन्दरीजल घुम्न लगेको प्रेमिकाको हत्या, शव लुकाएका थिए ढुङ्गाले च्यापेर। शहीदको सम्मानका लागि मधेस सरकार प्रतिबद्ध रहेको जिकिर। 20 मिटरको मापदण्डको विरोध गर्दै निस्किए जनताहरू सडकमा। नदी किनारामा 20 मिटर मापदण्ड समस्या समाधान गर्न एकीकृत समाजवादी पार्टीको माग। चेक अनाधार मुद्दामा 2 वर्षको सजाय गर्ने संसदीय समितिको निर्णय। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा भेटवार्ता। सर्वोच्चको फैसला पुनरावलोकन गर्नुपर्ने मुख्य सचिवको जिकिर। अपारदर्शी बागमती सरकार किन सार्वजनिक हुँदैन मन्त्रीहरूको सम्पत्ति विवरण। माओवादी नेताहरूको जेमा पनि दादागिरी। सरकारको ताकेतापछि लुम्बिनीका पूर्व मुख्यमन्त्री केसीले फिर्ता गरे सरकारी गाडी। सांसद केसी कारागार चलान। पूर्व मुख्यमन्त्री कार्कीले दिए 48 घण्टाभित्र माग पूरा नगरे अनसन बस्ने चेतावनी। अन्य पुरुषसँग सम्बन्ध रहेको आशंकामा प्रेमिकाको हत्या किन गरे त? पूर्व मन्त्री किराँतीको प्रस्ताव। नेपाली सामाजिक जनजीवन बुझ्न प्रचण्डको नेतृत्वमा देशव्यापी रूपमा महायात्रा गरौं। किर्ते मुद्दामा दोषी ठहर भएका काङ्ग्रेसका लुम्बिनीका सांसद केसी कारागार चलान। र संरचना बनाउँदा खोला किनारामा थप 20 मिटर छान्नुपर्ने सर्वोच्चको फैसला पुनरावलोकन गर्नुपर्छ मुख्य सचिव अर्याल। अब भने पुरा समाचार। नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीसँग कहिले बालेन त कहिले विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङसँग चर्काचर्की र लडाईँ परि नै रहेको छ। सरकार बनेदेखि नै केपी शर्मा ओली केही न केही विवादमा डामिँदै आइरहेको बेला अहिले भने बालेनले केपी शर्मा ओलीले अर्बौंको भ्रष्टाचार गरेको संकेत गर्दै बालेनले केपी ओलीलाई जेल हाल्नुपर्ने सम्मको अभिव्यक्ति दिएको जिकिर गरिएको छ। आफ्ना निकटस्थहरूसँग 2084 सालको निर्वाचनमा आफू प्रधानमन्त्री हुने गरी जितेर गएमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र प्रचण्ड लगायतका यी ठूला नेतालाई नै जेल कोचिदिने सबै प्रमाणहरू जुटाउन सकिने बताएको जिकिर गरिएको छ। महानगरपालिकाका मेयर बालेन शाहले नयाँ मापदण्ड अनुसार खोला किनाराका घर नभत्किने बताएका हुन्। सामाजिक सञ्जालमा पोस्ट गर्दै उनले मापदण्डभित्रका परेका घर भत्काउन सरकारले मुआब्जा दिनुपर्ने जिकिर गरेका छन्। तपाईँको नयाँ मापदण्ड अन्तर्गत पर्ने घर कुनै पनि भत्किने छैन, निश्चित रहनुहोला। भत्काउनु परे पनि मुआब्जा दिनुपर्छ। सरकारले 50 वर्ष भइसक्यो, पहिलेको तिनकुनेको मुआब्जा दिन नसक्ने अवस्थामा सरकार छ, तपाईहरुले नि दिन सक्दैन, भत्काउन पनि सक्दैन उनले भनेका छन्। तपाईको लागि हामी छँदैछौँ, केन्द्र सरकारलाई दबाब दिनुहोस्, नियम परिवर्तनको लागि आन्दोलन गर्नुहोस्। मेयर बालेनले लेखा किनाराको मापदण्ड महानगरले नभई संघीय सरकारले नै बनाएको समेत स्पष्ट पारे। खोलाको मापदण्ड कानुन आफै बनाउनु, आफै सहभागी भएको परिषददेखि मन्त्री परिषद, न्यायाधीश आउने सरकार आफै कानुन बनाउने र संशोधन गर्ने अधिकार आफ्नै भएको भन्दै सरकारले हामीलाई देखाएर फसाउने कोसिस गरेको भन्दै महानगरपालिकालाई गाली गरेर केही नहुने जिकिर गरेका छन्। त्यस्तै किर्ते मुद्दामा दोषी ठहर भएर कारागार चलान भएका लुम्बिनी प्रदेशका सांसद धनबहादुर केसी डिपीलाई निलम्बनका लागि प्रदेश सभामा कानुन नै समस्या आइलागेको छ। उनी आइतबार नै कैद भुक्तानीको लागि कारागार चलान भएका छन्, तर प्रदेश सभाको यसको कुनै औपचारिक जानकारी पनि नआएको र नियमावलीमा 3 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दामा मात्रै निलम्बन गर्न सकिने उल्लेख भएको छ। यो प्रक्रियामा नपुगेको प्रदेश सभा सचिव दुर्लभ कुमार पुनले बताएका छन्। केसीले 1 वर्ष मात्रै कैद रहेकाले विद्यमान कानुनले निलम्बन गर्न समस्या पारेको हो। अहिलेसम्म समाचारमै आएका विषय हुन्, हामीलाई औपचारिक केही आएको छैन। उहाँको कैद पनि 1 वर्ष मात्रै तोकिएको, अहिलेको नियमावलीमा 3 वर्ष रहेकाले अदालत र प्रहरी कार्यालयको संयमनमा सभामुखले प्रक्रियामा जाने निर्णय लिने होला। उनले नेपाल प्रेससँग भने जिल्ला अदालत रुकुम कोर्टमा आइतबार दिउँसो आत्मसमर्पण गरेका केसीलाई सजाय भुक्तानीको लागि रुकुम पश्चिम जिल्ला कारागार चलान गरिएको अदालतका नायक सुब्बा ओबिराम खड्काले जानकारी दिए।
12:30 बजे अदालतमा पुगेर केसीले आत्मसमर्पण गरेका थिए। 33 वर्ष पहिला उनलाई साबिक रुकुम जिल्ला अदालतले कृत्य मुद्दामा दोषी ठहर गर्दै 1 वर्ष कैद र 2000 रुपियाँ जरिवानाको फैसला सुनाएको थियो। त्यस यता उनी फरार सूचीमा रहँदै आएका थिए। श्रीमतीसँगको अंश मुद्दामा प्रदेश सांसद केसीले कृत्य गरेको अभियोगमा साबिक रुकुम जिल्ला अदालतमा मुद्दा परेको र त्यसमा उनी दोषी ठहर भए अदालतले 1 वर्ष कैद र 2000 जरिमाना तोकेको थियो। हालसम्म उनले सजाय भुक्तान गरेका थिएनन्। गत निर्वाचनमा केसी नेपाली काङ्ग्रेसको तर्फबाट रुकुम पूर्वको प्रदेशसभा 1बाट निर्वाचित भएका थिए। खानेपानी मन्त्री प्रदीप यादवले वीरगञ्ज र आसपासका क्षेत्रमा देखिएको खानेपानीको समस्या समाधान गर्न सरकार प्रतिबद्ध रहेको बताए। खानेपानी समस्या समाधान गर्न सरकार प्रतिबद्ध छ, मन्त्री यादवले जिकिर गरेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादी पार्टीले नदी किनाराको 20 मिटर मापदण्ड कार्यान्वयनबारे काठमाडौँ महानगरको सूचनाबारेमा सरकारलाई कानुनी उपचार खोज्न र जनतालाई तत्कालै आश्वस्त पार्न पहल कदमी गर्न माग गरेको जनाइएको छ। महासचिव घनश्याम भूषालले आइतबार विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतको पराम आदेश कार्यान्वयनको नाममा काठमाडौँ महानगरपालिकाले नदी तथा खोला किनारामा नेपाल सरकारले तोकेको मापदण्ड भन्दा 20 मिटर बढी जमिन छोड्न सूचना जारी गरेपछि उक्त विषय सार्वजनिक महत्व र चासोको विषय बनेको उल्लेख गरेका छन्। त्यसबाट काठमाडौँ महानगरमा मात्रै हजारौं परिवार भयभीत भएको र उपत्यकाका सबै पालिकामा लाखौं परिवार आशंकाग्रस्त भएका छन्। महासचिव भूषालले जारी गरेको विज्ञप्तिमा भनिएको छ, एकातिर नागरिकको धन सम्पत्तिको सुरक्षा गर्नु, सुरक्षाको अनुभूति दिलाउनु राज्यका सबै अङ्गको आधारभूत दायित्व भएको र अर्कोतर्फ जननिर्वाचित संस्थाहरूले जवाबदेहीबाट नभागेर नागरिकसँग संवादका आधारमा सार्वजनिक प्रश्नहरूको समाधान गर्नुपर्नेमा राज्य र जननिर्वाचित संस्था समेतले आफ्नो दायित्व पूरा नगरेको देखिन्छ। सो पार्टीले यस्तो गम्भीर विषयमा नागरिकलाई सुसूचित गर्न आवश्यकता अनुसार कानुनी उपचार खोज्न र जनतालाई आश्वस्त पार्न तत्कालै आवश्यक पहल कदमी लिन नेपाल सरकारसँग माग गरेको छ। नागरिकका समस्याहरूलाई व्यवस्था नगर्न र उनीहरूसँग संवादका आधारमा समस्यालाई समाधान गर्नेतर्फ अगाडि बढ्न काठमाडौँ महानगरपालिका लगायत उपत्यकाका सबै पालिकाहरूलाई आह्वान गर्दै जनचासोको यस विषयको समाधानमा आफ्ना नागरिकको पक्षमा होस् भनेर आवश्यक भूमिका खेल्न पार्टीको तर्फबाट प्रतिनिधि सभा, राष्ट्रिय सभा र बागमती प्रदेश सभाको सदस्यहरूलाई ध्यान आकर्षण गराएको छ। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच बालुवाटारमा भेटवार्ता हुन थालेको छ। बैठकमा कोशी प्रदेश मन्त्री परिषद विस्तार मुख्य एजेन्डा रहेको बताइएको छ। प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति देउवालाई 4:30 बजेका लागि बालुवाटारमा डाकेका हुन्। दुई दलबीच छलफलमा गृहमन्त्री रमेश लेखकलाई पनि बोलाइएको छ। गृहमन्त्री लेखकले आज नै प्रधानमन्त्री ओलीसँग पनि सशस्त्र प्रहरी विधेयकबारे छलफल तय गर्ने भएको छ। काङ्ग्रेस कोशी प्रदेश सरकारमा आफ्नो तर्फबाट मन्त्री हुनेहरूको सूची मुख्यमन्त्री हिक्मत कार्कीलाई बुझाउन नसक्दा कोशीमा मन्त्री परिषद विस्तार हुन सकेको छैन। काङ्ग्रेसको भागमा 4 मन्त्री परेका छन्। पार्टीभित्र समूहको भागभण्डा मिलाउन नसक्दा काङ्ग्रेसले सूची नबुझाएको बताइएको छ। त्यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सडक दुर्घटना बढी हुने ठाउँहरूमा ट्रमा सेन्टर बनाउने अवधारणा अनुसार मन्त्रालयले काम गरिरहेको बताएका छन्। आइतबार मन्त्रालयमा सडक सुरक्षा सम्बन्धी छलफलमा बोल्दै मन्त्री दाहालले यस्तो बताएका हुन्। धेरै सडक दुर्घटना भइरहेको ठाउँलाई लक्षित गरी ट्रमा सेन्टर बनाउने विषयमा सम्बन्धित मन्त्रालयसँग पनि छलफल भइराखेको उनले बताएको। दुर्घटनामा तत्काल उद्धार नहुँदा मानिसहरूले अकालमा ज्यान गुमाइरहेको भन्दै व्यवस्थित गर्ने बारेमा सरकार गम्भीर रहेको बताए। रोड सेफ्टी काउन्सिल गठन आदेशबाट मात्रै चलेको र त्यस सम्बन्धी कानुनहरू नबनाइएको भन्दै सरकार अब फास्ट ट्र्याकबाट कानुन बनाउने गरी अगाडि बढिरहेको पनि बताएका छन्। उनले भने रोड सेफ्टी काउन्सिल गठन आदेशबाट मात्रै चलेको छ, गठन आदेशबाट निर्माण भएको र त्यसको कानुन बनाउनै बाँकी छ। हाम्रो तर्फबाट हुने ऐन कानुन निर्माण गर्ने कुरा बाँकी छ। ऐन कानुन बनाउने सन्दर्भमा हामी एकदमै यसलाई फास्ट ट्र्याकबाट कसरी लैजान सकिन्छ भनेर सोचिराखेको अवस्था छ। हाम्रो विभिन्न एक्सिडेन्ट भइरहने ठाउँमा ट्रमा सेन्टरको अवधारणामा काम गरिरहेको उनले बताएका छन्। उनले थपै अरू मन्त्रालयसँग पनि संयमन गर्नुपर्ने हुन्छ। छिटो रेस्क्यु नहुँदा मान्छेको मृत्यु हुने भएको गुनासो छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्नेमा हामी गम्भीर छौँ। खाल्डाखुल्डी रहित नेपाल बनाउने अभियानमा हामी लागेको अवस्था छ। मन्त्री दाहालले उपत्यकाको ट्राफिक लाइटलाई व्यवस्थित बनाइने पनि उल्लेख गरे। खाल्डाखुल्डी रहित नेपाल बनाउन आफूहरू लागेको पनि जिकिर गरेका छन्। त्यस्तै काठमाडौँ उपत्यका खोला किनाराको संरचना बनाउँदा थप 20 मिटर छान्नुपर्ने सर्वोच्च अदालतको फैसलाको पुनर्अवलोकन हुनुपर्ने मुख्य सचिव एकनारायण अर्यालले बताएका छन्। उनले आइतबार नेपाल चेम्बर्स अफ कमर्स पदाधिकारीको भेटमा काठमाडौँ उपत्यकाका खोला किनाराको संरचना बनाउँदा थप 20 मिटर छान्नुपर्ने सर्वोच्च अदालतको फैसला पुनर्अवलोकन हुनुपर्ने बताएका हुन्। उनले अदालतको फैसलाले महानगर र सरकारले गर्नुपर्ने केही राम्रा कुरा आएको बताए। उनले अदालतको फैसला कार्यान्वयन गर्दा अप्ठ्यारोमा पर्ने अवस्था रहेको भन्दै पुनर्अवलोकनको रहेको उल्लेख गरे। उनले काठमाडौँ उपत्यकाका खोला किनाराका संरचना बनाउँदा थप 20 मिटर छान्नुपर्ने सर्वोच्चको फैसला सम्बन्धमा सरकारको धारणा पेश गर्ने तयारीमा काम गरिरहेको बताएका छन्। उनले चाडपर्वको समयमा वस्तुको मूल्य वृद्धि र अभाव गराउने व्यवसायीलाई सरकारले छुट नदिने पनि बताए। उनले चाडपर्वमा बजारको सामान अभाव मूल्य वृद्धि हुने गरेको र त्यो विषयमा चेम्बरले आफ्ना सदस्यहरूलाई यस्तो काम गर्न हुँदैन भनेर सूचना दिनुपर्ने बताए। उनले कालोबजारी सम्बन्धी ऐनलाई समसामयिक बनाउने तर सजाय कम गर्न सकिने जिकिर गरेका छन्। उता गोकर्णेश्वर नगरपालिका 1 सुन्दरी जलमा मृत फेला परेकी युवतीको हत्या भएको प्रहरीले खुलासा गरेको छ। हत्या भएकी महिला सिराहा घर भई काठमाडौँको वसुन्धरा बस्दै आएकी राम दुलारी रहेको प्रहरीको भनाइ छ। टाउकामा चोट देखेपछि घटनाको अनुसन्धानलाई थप तीव्रता दिएको प्रहरीले राम दुलारीको हत्या भएको निष्कर्ष निकालेको थियो। गत बिहिबार सुन्दरी जल घुम्न गएका व्यक्तिले बोक्से दहको ढुङ्गाको कापमा मान्छेको खुट्टा देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यसपछि प्रहरी वृत्त बौद्ध जिल्ला प्रहरी परिसर काठमाडौँबाट अनुसन्धान टोली खटिएको थियो। प्रहरी अनुसन्धान घटनास्थलमा मुचुल्का गरेर शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा पठाएको थियो। हत्या आरोपमा प्रहरीले दुईजनालाई पक्राउ समेत गरेको छ। पक्राउ पर्नेहरू सर्लाही चक्रघट्टा गाउँपालिका 3 का 40 वर्षीय रामविनय महरा र बसगरिया गाउँपालिका 5 घर भएका 24 वर्षीय सन्तोष राम महरा रहेका छन्। प्रहरीका अनुसार प्रेमी रामविनय जुत्ता सिलाउने काम गर्थे भने प्रेमिका रामदुलारी ज्याला मजदुरको काम गर्थिन्। उनीहरू करिब 2 वर्षदेखि प्रेम सम्बन्धमा थिए र तर आपसी समझदारीका कारणले उनीहरूबीच पटक पटक झगडा हुने गरेको देखिएको छ। त्यसपछि सन्तोषसँग मिलेर राम विनयले हत्याको योजना बनाएको पाइएको प्रहरी काठमाडौँ प्रहरी परिसर एसपी तथा प्रवक्ता नवराज अधिकारीले जानकारी दिएका छन्। योजना अनुसार नै राम विनयले प्रेमिका राम दुलारीलाई घुम्न भनेर सुन्दरीजल लगेको जनाइएको छ। त्यसपछि सन्तोषको सहयोगमा राम दुलारीको हत्या गरेको पाइएको प्रहरीले जनाएको छ। प्रेमीले घुम्न जाउँ भनेकाले प्रेमिकाले सहजै मानेको देखिन्छ। एक अनुसन्धान अधिकृतले अनलाइन खबरसँग भने सुन्दरीजल पुर्याएपछि उनीहरूले राम विनय र सन्तोषले डिलबाट धकेलेर बोक्सा दहमा दुलारीलाई खसालिदिएका थिए। त्यसपछि ढुङ्गाले टाउकोमा प्रहार गरी हत्या गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हत्यापछि बोक्से दहकै ढुङ्गाको कापमा दुलारीको शव लुकाउन उनीहरू त्यहाँबाट हिँडेको पाइएको प्रहरीले जानकारी दिएको छ। नेपाली काङ्ग्रेस रामेछापको नेतृत्वबीच विवाद छताछुल्ल भएको छ। रामेछाप जिल्ला सभापति समेत रहेका ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री पूर्णबहादुर तामाङ कान्छाराम पार्टीभित्र छलफल नगरी एकलोटी ढङ्गले चलेको भन्दै कार्यशैलीलाई लिएर सचिव दीपक खड्काले आपत्ति जनाएका छन्। सचिव खड्काले आइतबार विज्ञप्ति जारी गर्दै पार्टीमा बिना सल्लाह एकलोटी ढङ्गबाट काम गर्ने र सचिवको अधिकारभित्रको कार्यमा हस्तक्षेप गरी अधिवेशनबाट निर्वाचित पदाधिकारीको मर्यादाको समेत असर पर्ने गरी गरेको आरोप लगाए। उनले विधान विपरीत तानाशाही प्रवृत्तिका साथ अगाडि बढेको हुँदा उक्त प्रवृत्तिको विरुद्धमा सम्पूर्ण काङ्ग्रेस शुभचिन्तकहरूलाई एकजुट भई तानाशाहको कार्यकाल विरुद्धमा लाग्न आग्रह गरे। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रामेछापको 14औं जिल्ला महाधिवेशनबाट पार्टी सभापतिमा पूर्णबहादुर तामाङ कान्छाराम र अन्य पदाधिकारीहरू र सदस्यहरू समेत एउटै प्रक्रियाबाट निर्वाचित भई हाल पार्टीमा क्रियाशील हुँदै आएको सर्वविदितै छ। सम्पन्न अधिवेशन पश्चात पार्टीको विधान अनुसार पाएको जिम्मेवारीलाई पूर्ण रूपमा पालना गर्ने कुरामा जिल्ला कार्य समिति रामेछापको पार्टी सचिवमा दीपक खड्का प्रतिबद्ध रहेको बेहोरा समेत यसै पेश विज्ञप्ति मार्फत जानकारी गराउँछु। विज्ञप्तिमा भनिएको छ, सभापतिमा पूर्णबहादुर तामाङ कान्छारामले बिना सल्लाह एकलोटी ढङ्गबाट काम गर्ने र सचिवको अधिकारभित्रको कार्यमा हस्तक्षेप गरी अधिवेशनबाट निर्वाचित पदाधिकारीको मर्यादामा समेत असर पर्ने कार्य गरी एकलोटी तौरबाट आफू सभापति हुने बित्तिकै पार्टीको सबै कार्य गर्ने आफै भएको महसुस गरी पार्टी विधान विपरीत तानाशाही प्रवृत्तिका साथ अगाडि बढेको हुँदा उक्त प्रवृत्तिको विरुद्धमा सम्पूर्ण काङ्ग्रेस शुभचिन्तकहरूलाई एकजुट भई तानाशाही कार्य विरुद्धमा लाग्न अनुरोध गर्दछु। सचिव खड्काले भदौ 24 गते 111औं बीपी जयन्ती मनाउने विषयमा पनि सभापति तामाङले जिल्ला कार्य समितिमा छलफल बिना एकलोटी निर्णय गर्दै परिपत्र गरेको उल्लेख गरेका छन्। पार्टी बैठक बसी तत्काल यो विषयलाई समस्या समाधान गर्न विषयमा गम्भीर छलफल पश्चात पार्टीलाई एक ढिक्का रूपमा अगाडि बढाउने प्रतिबद्धता सभापति तामाङले सार्वजनिक नगरी विरोध गर्ने बताएका।